धेरै धेरै अभिवादन। आज हामी सौर्यमण्डलमा रहेको सबैभन्दा सानो ग्रह, हामीले भौतिकवादी सिद्धान्तमा चन्द्रमालाई उपग्रह भनेर मानेका छौँ, तर ज्योतिषशास्त्रले ग्रह भनेर परिभाषित गरेको छ। त्यस्तै भौतिकवादी शास्त्र अन्तर्गत ग्रहकै रूपमा रहेको बुधको बारेमा हामी आज छलफल गर्दैछौँ। मर्करी इन एस्ट्रोलोजी, ज्योतिषशास्त्रमा बुध नामै कस्तो राम्रो छ, बुध, बुद्धि, बुधबाट बुद्धि भएको होला जस्तो लाग्छ। र लग्न कुण्डली को कालपुरुषको कुण्डलीमा थर्ड हाउस पराक्रम भावको स्वामी र सिक्स हाउस ऋण रोग शत्रु भावको स्वामी नै बुध हो। बुधले बुद्धिको प्रतिनिधित्व गर्दछ। यसले कुनै पनि व्यक्तिको चार्मिङ, यो एउटा राजकुमार हो ज्योतिषशास्त्रमा कुण्डलीमा राजकुमारको प्रतिनिधित्व गर्दछ यो ग्रहले। यसले कुण्डलीमा व्यक्तिसँग कति चार्मिङ छ भन्ने कुरा प्रश्न आउँछ। सनले आत्माको, मुनले मनको र मर्करीले इन्टेलिजेन्स स्मरण शक्तिको प्रतिनिधित्व ज्योतिषशास्त्रमा गर्दछ। र हामी कुरा गर्न सक्छौँ मर्करी त्यो हो। धेरै विद्यार्थीहरू स्कुलमा हुन्छन्, टिचरले समान हैसियतले पढाउँछन्, तर कुनै विद्यार्थीले धेरै आफ्नो मेमोरीमा राखेका हुन्छन्, कुनै विद्यार्थीले कम राखेका हुन्छन्। त्यो के कारण हो भन्दा त्यो मर्करीको कारण हो। जसको मर्करी ठिक ठाउँमा वेल प्लेस राम्रो कन्डिसनमा बसेको हुन्छ, ती विद्यार्थीहरूले क्याच गर्न सक्ने क्षमता बढिराख्छन् र बढी जान्दछन्। जसको कुण्डलीमा मर्करी बुधको प्लेसमेन्ट ठिक हुँदैन, त्यस्ता व्यक्तिहरूले, त्यस्ता बालबच्चाहरूले क्षमता, कण्ठ गर्ने क्षमता, बुझ्ने क्षमता कम नै रहन्छ। र यो बुध त्यसैले स्कुलमा त्यस्तो भए नै कुण्डलीमा त्यस्तो हुने बित्तिकै यो व्यक्तिमा यस्तो किसिमको छ भन्ने भन्न सक्छौँ। यसमा बुधले व्यक्तिको मेमोरी पावर दिने हो, मेन यसको काम। कम्प्युटरको हार्डवेयरको हेर्ने मङ्गलले हेरिन्छ भने कुनै पनि व्यक्तिको कम्प्युटरमा सफ्टवेयरमा कति नलेज छ भनेर बुधलाई हेरिन्छ। कुनै पनि व्यक्तिको कम्प्युटरमा स्किल कति छ भन्न बुझ्नलाई हार्डवेयरमा कति छ, सफ्टवेयरमा कति छ भनेर बुझ्नलाई हेर्न बुध हेरिन्छ, सफ्टवेयर। त्यस्तै यो यतिसम्म पावरफुल छ। यदि यो राम्रोसँग बसेको छ, कुण्डलीमा ठिक ठाउँमा राम्रो प्लेसमेन्ट छ भने यसले व्यक्तिमा इन्टेलिजेन्स दिन्छ, कम्युनिकेसन दिन्छ, साइन्स एन्ड टेक्नोलोजीमा नलेज धेरै दिन्छ र व्यक्ति ट्यालेन्ट हुँदै जान्छ। उसलाई बोल्ने पनि राम्रो सिप दिन्छ, नाच्ने सिप, गाउने सिपसँग रिलेटेड बुझ छ। त्यसैले बुध राम्रो प्लेस छ भने त्यस्ता व्यक्तिमा त्यस्ता प्रतिभाहरू उत्पन्न हुन्छन्। यदि मर्करी खराब कन्डिसनमा छ, कुण्डलीको त्रिक भावमा पाप ग्रह शुक्रसँग बुध बस्छ भने त्यसलाई शुभ मानिन्छ। बुध एक्लै बस्छ भने पनि त्यो शुभ हुन्छ, तर पाप ग्रहहरूसँग बुध बस्यो भने त्यो बुध पापी हुन्छ। सोझै हामी भन्न सक्दैनौँ बुध शुभ ग्रह हो या अशुभ ग्रह हो, तर त्यसको प्लेसमेन्ट शनि, राहु, केतु, मङ्गलसँगको प्लेसमेन्ट छ भने त्यो पापी हुन्छ। शुक्र बृहस्पति जस्ता ग्रहको प्लेसमेन्ट छ भने त्यो शुभ हुन्छ। र कुण्डलीको कुनै लग्न भावमा ऊ एक्लै बसेको छ भने पनि उसले शुभ फल दिन्छ। त्यसैले बुध र चन्द्रमालाई पापी ग्रह या शुभ ग्रह उनीहरूको प्लेसमेन्टको आधारमा कुण्डलीमा योगकारक र मारकको आधारमा मात्र भन्न सकिन्छ। तर बुद्धिको कारक बुध भएकोले मान्छेलाई चलाउने माइन्डले हो, त्यसैले कुण्डलीमा यसको कतिसम्म महत्त्वपूर्ण छ भन्ने कुरा हामी यसबाट अनुमान। जीडी वशिष्ठ भन्नुहुन्छ, शुक्र अगाडि बस्नु, बुध पछाडि बस्नु कुण्डलीका लागि लाभदायक हो।
ज्योतिषशास्त्रका एक महत्त्वपूर्ण ज्ञाता जीडी वशिष्ठ यो कुरा भन्नुभएको छ, बुधले बुद्धि दिन्छ, शुक्रले एज मोज मस्ती शुक्रकीट र त्यस्तै विलासिताका साधनहरू दिन्छ। त्यसैले बुधले शुक्रलाई परिचालन गर्यो भने उक्त कुण्डली मजबुत हुन्छ, व्यक्ति राम्रो हुन्छ। हैन, मोज मस्तीको ग्रह शुक्र, शुक्रले बुधलाई परिचालन गर्यो, शुक्र पछाडि बस्यो भने जरुर क्षमता भए पनि त्यो क्षमतालाई शुक्रले मोज मस्तीतिर लिन्छ र यस आरामतिर लिन्छ, मान्छे कमजोर हुन्छ। त्यसैले बुध आफैमा डिसिजन गर्न सक्दैन। उसको प्लेसमेन्ट के हो? शनि, राहु, सूर्य, मङ्गल, बृहस्पति यिनीहरूले आफै आफ्नो डिसिजन लिन्छन्। तर बुध त्यस्तो ग्रहवटा ग्रहहरूमध्ये एउटा त्यस्तो ग्रह हो जसको बसाइको आधारमा उसको ठिक र बेठिक विश्लेषण गर्न सकिन्छ। त्यसैले यसको राम्रो हुन्छ। कुण्डलीमा यो उच्च भावमा स्वग्रही र मित्र राशिमा बस्यो भने यसले व्यक्तिमा धेरै इन्टेलिजेन्स, कण्ठ क्षमता, म्याथमा स्ट्रङ गरिदिन्छ र कुरा गर्ने सिप र शैली, गीत र सङ्गीतमा मान्छेलाई स्ट्रङ गरिदिन्छ। त्यसको उल्टो बस्यो भने यसले मान्छेलाई मतिभ्रष्ट गर्छ, घमण्डी बनाइदिन्छ, इरिटेट बनाइदिन्छ, निर्णय क्षमता कम हुन्छ, बोल्दा भकभकाउने, बोली नफुट्ने अथवा उग्र बोल्ने, नर्मल होइन एबनर्मल कन्डिसनमा बुधले पुर्याइदिन्छ। त्यसैले यो यतिसम्म कुण्डलीमा लग्न कुण्डलीका 12 भावमा 9 ग्रहका साथ 12 राशिका साथ प्लेसमेन्ट हुँदाखेरि यसले दिने असर भनेको त्यति ठुलो छ। र यो बारहरूमा यसले बुधबारको प्रतिनिधित्व गर्दछ। दिशामा यसले दक्षिणको प्रतिनिधित्व गर्दछ र रङमा यो हरियो प्रतिनिधित्व गर्छ र यो राशि, यो एउटा राशिमा 25 दिन चाहिँ बस्छ। र यो सूर्य लग्न कुण्डलीमा झन्डै 90% मान्छेका कुण्डलीहरू हेर्दै गयौँ भने यो सूर्यको नजिक बस्छ र सूर्यले अस्त गराइदिएको कन्डिसनमा यो निष्फल हुन्छ। यसले कुनै पनि एक्टिभिटी देखाउन सक्दैन। सूर्य अनुकूलको व्यवहार गर्नुपर्छ। होइन, सूर्यदेखि अस्त छैन भने बुध आदित्य योग बन्दछ, त्रिक भाव बाहेक र निज राशि बाहेक यो 12th हाउसको स्वामी 12 मीन राशिमा निच हुन्छ बाहेक यो त्रिक भावमा नबसेर त्यहाँ बस्यो भने यसले शुभ फल दिन्छ। कुण्डलीमा बुध अत्यन्त महत्त्वपूर्ण बलवान छ र यो नपुंसक ग्रह हो, बाल नपुंसक हो। शनि वृद्ध नपुंसक हो भने बुध बाल नपुंसक हो। यसले चाइल्ड, छोरा जन्मिन्छ या छोरी जन्मिन्छ केही भन्दैन, तर यसलाई अरूले अडायो भने ब्याक फोर्समा भने यसले काम गर्छ। त्यस्तैले धातुहरूमा यो पन्नाको प्रतिनिधित्व गर्दछ। धातुहरूमा शरीरमा यसलाई छालाको प्रतिनिधित्व गर्छ। मान्छेको छालाको रोग छ भनेदेखि जरुर उसको कुण्डलीमा बुध खराब छ भन्ने कुरा बुझिन्छ। तर छाला उसको राम्रो छ, छाला सम्बन्धी समस्या छैन, उसको बुध ठिक प्लेसमेन्टमा बसेको छ भन्ने कुरा हामी भन्न सक्छौँ। र अर्को कुरा यसले नर्भस सिस्टम, दिमाग, हामीले अघि नै भन्यौँ यसले ट्यालेन्सीको कुरा गर्छ, इन्टेलिजेन्सको कुरा गर्छ भन्दाखेरि दिमागसँग पनि यसको रिलेसन छ। त्यसैले दिमागी कुराहरूलाई पनि यसले मजबुतका साथ हेर्छ। त्यसैले बुध अति नै महत्त्वपूर्ण छ। कालपुरुषको कुण्डलीमा 3-6 को स्वामी बुध, हामीले अघि नै भनिसक्यौँ, यो चाहिँ अति नै बलवान हुन्छ। र 3 र 6 स्थानको कारक ग्रह मङ्गल हो। मङ्गलले राम्रो स्थानमा कुण्डलीमा बसेको छ भने पराक्रम भाव र निर्रोग शत्रु भाव चाहिँ बलवान हुन्छ। स्वामी त हेर्नै छ र 3 र 6 मा बस्ने ग्रहहरू पनि हेर्नै पर्ने हुन्छ। तैपनि मङ्गल बलवान हुनु, बुध बलवान हुनु उक्त व्यक्तिको कुण्डली बलवानको एउटा सङ्केत हो। र यो लग्नमा फर्स्ट हाउसमा दिग्बल हुन्छ। धेरै ग्रहलाई धेरै ठाउँको दिग्बल मिले चाहिँ यसलाई कालपुरुषको कुण्डलीमा फर्स्ट हाउसको दिग्बल मिलेको छ। र दशामा यो विंशोत्तरी दशामा यो 17 वर्ष भोग गर्छ र यो ग्रह कुण्डलीमा अति नै बलवान, अति नै कारक भएर बसेको हुन्छ। र यसको महत्त्व हामी चाहिँ कुण्डली विश्लेषणको क्रममा नवग्रह 12 भावमा राखेर हामीले चाहिँ यसलाई विश्लेषण गरौँला। हस्त मेरो सानो प्रयास हो। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब, सेयर गरी सहयोग गरिदिनु हुनेछ भन्ने विश्वास गरेको छु। हस्त धन्यवाद।